हे भगवान, सबको कल्याण गर, तर सुरुवात मबाटै गर।
Excuse me sir.
Yes.
Sir, अस्ट्रेलियाको लागि स्टुडेन्ट भिजामा अप्लाई गरौँ कि भनेर। Sir, document.
ए डकुमेन्ट हो यो, ल्याऊ त्यहाँ बस।
हस्,
अप्लाई गर्ने मात्रै होइन, यसमा लाग्ने खर्च कति भर्ने?
कति लाग्ला सर?
त्यही 18 देखि 20 लाख जति भेट्छ भाइ।
आइएल्स चाहिँ उता चोकको कन्सल्टेन्सीबाट गर्दैछु सर।
है, अर्को ठाउँमा पनि राम्रो आइल्स गराउँछ? बडो गजबको कुरा गर्छु भाइ। है, सबका सब ठगहरू हुन् यहाँ। चुडी फुडी कन्सल्टेन्सी जस्तो राम्रो कोही पनि कन्सल्टेन्सी छैन यहाँ। तिमीसँग राम्रो डकुमेन्ट्स छ भने 100% भिसा लाग्छ यहाँबाट।
हजुर,
बस तिमी अस्ट्रेलिया पुग्ने कि नपुग्ने त्यो मात्रै भन, सारा उडाइदिन्छ एलटी सरले। के छ विचार भन, खुरुक्क भनिहाल।
अस्ट्रेलिया त जसरी भए पनि जाने नै हो सर, यो त मेरो बच्चैदेखिको सपना हो।
अब भाइको सारा डकुमेन्ट्स यहाँ आइ नै सक्यो हैन?
हजुर,
अब यसो उता एकाउन्ट शाखामा गएर हल्का सर्भिस चार्ज छडिहाल है।
हस्
राम्रो कलेजको लागि धेरै कोटा बाँकी छैन, फेरि फुत्केला नि।
हस् हस् त सर, नमस्ते।
नमस्ते। पुष्पा, दुहुनो भैँस आएको छ, सके जति झ्याप्प दुइहाल है। है ल।
Good morning sir.
Good morning.
अनि कि सर, हिजो राति हेयर स्टाइल चेन्ज गरी गरी हेभी मेकअपमा टिकटक बनाएको, त्यो पनि जम्मा 2 लाइक। एक लाइक त मैले आफै गरेको।
ओहो हेर बेजेत, त्यो अर्को लाइक मेरो थियो।
अम्बोइनी,
यो हेयर स्टाइल चेन्ज गरेर हेभी मेकअप गरेर मात्रै थोरै न धेरै लाइक आउँछ रसभरी।
कसरी आउँछ त सर?
व्यस्त सडकमा गएर टु पिस लगाएर डान्स गरेको टिकटक बनाऊ, अनि त्यसमा सारा एक्सप्रेसन सेक्सप्रेसन खन्याउ। साला यति लाइक आउँछ तिमी गिन्ती गर्न सक्दैनौ। भैँस कसम।
अबुई ल हेर्नुहोस् त, ठ्याक्कै चार पाटे रुमाल जस्तो मिलेको, दिनभरि घाम लाग्ने पूर्वी मोडा भएको, छोड्नै नमिल्ने जग्गा हजुर। हेर्नुहोस् न, अब भन्नलाई भने जस्तो हुने, नत्र भने यो त आफ्नै मान्छेलाई मात्र पार्ने जस्तो जग्गा छ नि, के गर्नु? ल ल भन्नुहोस् ल, बैना कहिले मार्ने?
अलि महँगो भयो नि, कुरा मिले त स्कुटरको डिक्कीमै पैसा लिएर आएको छु हजुर।
अबुई
राम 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 राम, यहीँनिर यति राम्रो जग्गा रहेछ।
ल हेर्नुहोस्,
मेरो उताको जग्गा बेचेर यता लिनु पर्ला जस्तो छ भाइ।
अब तपाईँलाई दिनुहुन्थ्यो नि, के गर्नु, यता कुरा गरिसकेँ, अब छोरो मान्छे भएर इमान फाल्ने कुरो भएन क्या।
लिने मन त हो।
ओहो दाइ, लालपुर्जामा भन्दा बढी छ कि क्या हो यो जग्गा?
ए साँध हेर्नु न भाइ, त्यहाँ हेर्नु न, अब नक्सामा भन्दा बढी छ नि।
हे भगवान, यो जग्गा कति धेरै जग्गा रहेछ दाइ। यस्तो राम्रो जग्गा मलाई दिनु पर्यो दाइ, जसरी भए पनि।
अब
जग्गा र जमिन किन्न त जुर्नै पर्छ भन्छन्। अब यति राम्रो जग्गा चाहिँ अब हजुरलाई नै लेखिया रहेछ, जुर्या रहेछ।
ल हेर्नुहोस्,
त्यहीमाथि अब छिमेकी बन्न आउनुभयो, हाम्रो लागि त राम्रै भयो।
अनि हजुर चाहिँ यो जग्गा त नि, ए यो जग्गामा कुनै समस्या, साथमा विवाद केही तलमाथि त छैन नि हजुर?
हो। छैन हजुर, केही लफडा छैन त्यस्तो।
छैन छैन, भण्डारीले त्यस्तो लफडामा हातै हाल्दैन। अब
ठिकै छ, त्यसो भए वकिलकोमै गएर बैना गरौँ नि त।
हुन्छ, जाउँ हजुर जाउँ।
ल
ल मेरो भाग्यमा नभएपछि कसैको केही लाग्दो रहेछ।
ल हेर्नुहोस्, जग्गा पाइन भनेर बरबराउने कति कति, अस्ति एउटा पागलै भयो।
चिन्ता गर्नु पर्दैन।
नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार।
अध्यक्षज्यू बस।
म छैन, 15 लाख रुपियाँ म दिन्छु म। ल किन चिन्ता गरेको? छोरोले कमाएर तिरिहाल्छ नि।
त्यो त हुन्थ्यो, तर ब्याज महँगो होला कि?
राम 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 राम, के सुन्नु परेको? अब हामी आफू आफूमा ब्याजको कुरो गर्ने। अब पैसा भनेको यस्तै खन खाँचोमा खर्च गर्ने चिज त हो नि, होइन नानी?
हो नि हजुर।
अनि
ए विदेश जाने भनेपछि त्यस्तो मान्छे यस्तो हुँदो रहेछ है। जय विदेशानन्द महादेव।
5 लाख रुपियाँ म दिन्छु नि।
ठुलो मान्छे बोलेको ठाउँमा प्वाक्क बोल्नुपर्छ। गइहालेबाट म 25 लाख दिन्छु, 25 लाख।
25?
अस्ट्रेलियाको भिसा झर्या हो, खाँचो पर्यो भने भन है ठुला।
पैसा पुगिसक्यो मुला।
त्यही त, म भए ठाउँमा पैसा कमी हुन्छ।
के भएको भाग भाग।
25 लाख म दिन्छु, दायाँ बायाँ तपाईँले केही चिन्तै गर्नु पर्दैन, म दिन्छु।
एक्सक्युज मी दाई। नमस्ते दाई, म हिहिही मार्केटिङ अफिसबाट आएको दाई। मेरो जब फिक्स हुनलाई यी प्रडक्टहरू बेचेर 100 मार्क्स ल्याउनु पर्छ कि दाई। मेरो 90 मार्क्स त पुगिसक्यो दाई, 10 मार्क्स बाँकी छ। प्लिज यति किनिदिएर हेल्प गरिदिनुहोस् न दाई, प्लिज यति किनिदिनुहोस् न दाई। दाई
कति दाई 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 भनिराखेको भाइ, कसरी म तिम्रो दाई? कसले भन्यो म तिम्रो दाई? किन भन्छौ मलाई दाई?
यसै भनेको नि दाई।
यसै भनेर हुने भए म तिमीलाई स्वास्नी भन्छु। भन स्वास्नी, कति पर्छ तिम्रो त्यो 10 मास्क वाला सामानको? भन न स्वास्नी।
10वटा पेन र यो डायरीको 550।
सुन त, त्यहाँ मेरो स्वास्नी आउँदैछिन्, एउटा डायरी र 10वटा पेन राख अनि 550 दिएर पठाऊ है। जाऊ जाऊ स्वास्नी जाऊ। तिमी ओहियात मान्छेलाई किन पठाउँछौ माथि? के रे साह्रै कर गरेर रे? होइन, तिमीलाई कसैले बाटोमा साह्रै कर गरेर टङ्किस मागे भने दिइहाल्छौ? बकवास लजिक दिन्छ यार।
Excuse me sir.
Yes, भन।
अनि कि सर, टु पिस लाएर टिकटक बनाउँदा हजुरसँगै बनाउँछु नि है। हजुरको एक्सप्रेसन कस्तो भाइरल हुने खालको छ।
मेरो एक्सप्रेसन तिम्रो त्यो 2 पैसाको टिकटकमा थोरै देखाउँछु। म मेरो एक्सप्रेसन रसबरी खाने बेलामा देखाउँछु।
छ्या, कस्तो मातेको हौ सर पनि।
ए रसबरी के गरे कि टिकटक बाहेक अरू तिम्रो केही काम छैन?
Sorry sir, sorry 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 sir, sorry. अनि कि सर, गल्ती भइहाल्यो, भन्नु न के गर्नु त म अब?
भेरी सिम्पल, एक गिलास सफा पानीमा 10 पुडिया चुहा मार्ने दबाई घोलेर खाऊ।
कति ल्याउने हो? गर्ने प्र्याक्टिस त गर्नु पर्यो नि।
भण्डारीजी।
हजुर।
ल तपाईँले राम्रो रेटमा जग्गा बेचिदिनु भयो, तपाईँलाई मैले 3% राखिदिएको छु।
हजुर।
है त, 3% राखिदिएको छु।
ए चेकमै?
चेकमै है। ल लिनु।
आहा कति राम्रो।
राम राम राम, कति ढिलो गरे।
छोड्छु तँलाई।
भण्डारी दाइ, मेरो भाग।
तँलाई के को भाग?
त्यत्रो उफ्री उफ्री घाँटी चिरिने गरी चिच्चाको भाग चाहिएन त दाइ।
अब हेर, अब उफ्रेको, कराएको, चिच्चाको, हगेको, पादेको, मुतेको सबको भाग दिँदा दिँदा मसँग कति बाँकी रहन्छ? 1 2 3, ला यो 3000 तँलाई।
कहाँ हुन्छ दाइ 3000ले?
अरे भाइ दिमाग नखान, अब त्यो पौडेलको जग्गा बेचेपछि दिन्छु ल है।
भण्डारी दाइ 1000 थप्दिन, 1000 ए
पछि मिलाउला।
भण्डारीजी, भण्डारीजी, मेरो भाग ल्याइदिएर त कहिले आउनुहुन्न त। काम पर्दाखेरि तपाईँ खोजी खोजी मेरै घरमा आउनुपर्ने, काम सकेपछि म तपाईँलाई खोज्दै आउनुपर्ने तपाईँको घरमा।
साँच्ची तपाईँलाई के को भाग रे?
ल भुलिसक्या हो, नक्कली जग्गा धनी बनेर सबै काम गरिदिएको खोइ।
ए अँ त नि, अब पर्यो नि पर्यो नि, तपाईँलाई भाग दिनु पर्यो नि।
भुलिहाल्ने त।
ल ठिक छ नि। ल यो लिनुहोस्,
ए
त्यो दिनुहोस्, दिनुहोस् न, यो लिनुहोस्।
हजुर, के गर्नु, यसले त मेरो एउटा कोट पनि आउँदैन।
ए तपाईँलाई कोट आउँदैन?
कहाँ आउँछ?
त्यसो भए श्रीमतीलाई पेटीकोट किनिदिनुहोस्। के गर्नु, सबैलाई भाग पुऱ्याउनु पर्छ। पैसा आउँदैछ, गर्ने प्र्याक्टिस त गर्नु पर्यो नि। हजारको मात्र मिस्टेक भयो भने त गाह्रो हुन्छ त फेरि। अब
लौ त भण्डारीजी, भनौँ कि काका भनौँ, साइनो लाउँदाखेरि तपाईँ मेरो ठ्याक्कै काका पर्नु त रहेछ। जे होस् गजबको जग्गा मिलाइदिनु भयो, धन्यवाद।
धन्यवाद। यो धन्यवादले मैले के गर्नु? कोठा भाडा तिर्नु कि पेटमा केही हाल्नु?
ए
उताबाट नि धन्यवाद, यताबाट नि धन्यवाद, मैले कसरी हाल्नु मुखमा भात?
होइन, उताबाट दिएको छैन र भने?
छैन छैन छैन, अब कहाँ आउनु, छैन नि।
ए मैले त आइसक्यो होला भन्ठानेर नि त हो नि। तेरिका, ए लिनुहोस्,
ल ठिक छ, धन्यवाद।
धन्यवाद। अनि मैले चाहिँ के धन्यवाद ब्याङ्कमा लगेर फिक्स डिपोजिटमा राख्नु?
जेसुकै गर्नु।
ओ भण्डारीजी, भण्डारीजी, ओ भण्डारीजी,
को भण्डारी? हजुर। ठ्याक्कै चार पाटे चट्ट बुट्टे रुमाल जस्तो मिलेको रहेछ। मलाई त बैना मारु मारु जस्तो लाग्यो।
ए खोइ कहाँ छ यहाँ जग्गा? खोइ जग्गा?
अबुई जग्गा ठ्याक्कै फेरि यो कहाँ कहाँ बिचमा जग्गा छिरेर हैरानै हुन्छ। छैन नि यहाँ जग्गा। म गएँ ल अहिले।
सवारी होस्, सवारी होस्।
एकछिन ल, फोन आयो। हेलो, हामी एकैछिनमा त्यहाँ भेटौँ है। ल हुन्छ, आउनु नि फेरि। ल पहिलेकै ठाउँ है। अबुई
बहिनी, ओइ ओइ बहिनी,
हजुर दाई।
ल म केटी हेर्न जान लागेको, भरे फर्किनको लागि अलि ढिला हुन्छ, त त्यहाँ घरबाट बाहिर ननिस्किने फेरि।
हस् दाई।
होइन, यसको भरोसा नै यसलाई के गर्नुपर्छ मलाई थाहा छ। अब मन्टेलिस बाहिर तँलाई
फेरि ताल चलाइदिएछ।
हाम्रो चोखो मायामा दुश्मन कति लाग्यो। उता
हेर न भन्डु, थुन्दियो त।
टेन्सन किन लिए? तिम्रो त्यो सास गनाउने दाइले तिमीलाई यसै गर्छ भनेर मैले पहिले डुप्लिकेट बनाएर ल्याएको छु। डुप्लिकेटको जमाना छ। ल अब खोल्ने जाने तँलाई म्याकुरी। आऊ
कस्तो बाठो के मेरो भन्डु।
आऊ मेरी सोना, अब यो मैसित हुन्छ।
हस्।
सोना,
हजुर।
नरिसाउने भए तिमीलाई एउटा कुरा भनौँ?
तिम्रो कुरामा नि म रिसाउँछु होला त, भन न।
उही हेर न, खै किन हो किन पहिलो नजरमै मैले तिमीलाई मन पराउन थालेँ। यस्तो लाग्छ भगवान्ले तिमीलाई मेरै लागि बनाएको हो। I love you.
हे कस्तो पुरानो स्टाइलले प्रपोज गरेको, अलि नयाँ स्टाइलले प्रपोज गर न।
नयाँ तेरो लासलाई सेतो कपडामा बेरेर हरियो बाँसमा बाँधेर तोतो पार्दै घाटमा लगेर जलाउने अनुमति मेरो छोरालाई दिन्छ? भएन। नयाँ स्टाइल।
नयाँ स्टाइल?
अब मेरो जिन्दगी पनि ठ्याक्कै चारपाटे रुमाल जस्तै हुने भयो।
जिन्दगी पनि चारपट्टि रुमाल जस्तो।
अब जग्गालाई भनिरहने बानी यता पनि चिप्ले छ। मतलब अब जिन्दगीमा आनन्द आउने भयो, मजा हुने भयो क्या। पहिला पहिला त लभ नपर्दाखेरि यस्तो हुन्थ्यो।
कस्तो?
कस्तो भन्नु नि, आफू चाहिँ सिङ्गल है, अरू चाहिँ जोडीका जोडी हिँडिरहँदा त तिनीहरूलाई समातेर पछार्न मन लाग्थ्यो। भ्यागुतो पछारे यसरी।
न कुनै गर्लफ्रेन्डको म्यासेज आउँछ न कल आउँछ। अनि म्याकुरी यो मोबाइल हो कि क्यालकुलेटर हो? मोबाइल त मोबाइलै रहेछ त फेरि। यसको यो मेसेन्जर, भाइबर, वाट्सएपमा त के लागिसक्यो होला। कुनै गर्लफ्रेन्डको नआए पनि राम्रै केटीको आइदिए पनि त हुने नि। हेत्तेरिका। बहिनी, ओ बहिनी, बहिनी, अलि छिटो आइज न हौ, ढिलो भइसक्यो।
हजुर। किन दाइ?
मेरो पर्स त्यहाँ सिरानी मुनि छुटेछ, गएर ल्याइदे त।
स्या, कस्तो सास गनाएको, कहिले ब्रस गर्नु हुँदैन क्या हो?
बाटोमा हिँड्दा पनि सास गनाउने बहिनी भनेर बेइज्जत हुन थालिसक्यो। बेइज्जती।
चुप लाग। होइन तँलाई मेरो मुख सुन्दै आइज भनेर चाहिँ कसले भने?
सुन्नुपर्छ र, नजिक आएर बोल्दा गनाइहाल्छ नि। सास गनाउने मान्छे टाढै बसेर बोल्नु नि।
अब एउटा माइक ल्याइदे, 1 किलोमिटर परको मान्छेसँग पनि यही बसेर कुरा गर्छु। म्याकुरी बढी जाने हुन्छ, खुर्क गरेर ल्याइदे, ल्याइदे भनेको सुन्दिनँ त फेरि। म्याकुरी उसलाई चाहिँ कोठामा ताला लगाइदिएन भने 1 मिनट घरमा बस्दिनँ। मलाई चाहिँ यो हेबिट ठिक भएन, त्यो हेबिट ठिक भएन भनेर किच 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 गरिरहन्छ म्याकुरी। छिटो जा।
हेलो लोकल ठर LT sir, LT sir.
हात मिलाउने कि नमस्कार गर्ने?
नमस्कार।
नमस्कार।
अफिसियल कुरा अफिसमै बसिकन गरौँ भनिकन आएको।
बसेर कुरा गर्न। रसभरी, I mean Zoya, 2 cup मिठो कफी बनाएर ल्याउ न।
हस् सर।
अनि भन, अरू के भइरहेछ?
अनि कि सर कफीमा
के फेरि तिमी कफीमा एउटा टिकटक बनाऊ सर भन्न बेर लाउँदिनौ। जाऊ।
छ्या सर पनि के साह्रो मातेको हौ? अन्त सरले पनि के भनेको हौ?
तिम्रो आँखा उता कहाँ? यहाँ म छँदैछु नि।
डिपेन्डेन्टमा अस्ट्रेलिया जाने मान्छे भेट्टाउँछु, 40 लाख रुपियाँ खर्च गर्छ। ल भन त मलाई कति दिन्छस्?
साला तैँले मसँग बार्गेनिङ गर्नुपर्छ? खर्च बर्च काटेर जति बच्छ त्यसको आधा दिइहाल्छु नि।
नमस्कार सर।
नमस्कार। भाइको के दुःख छ?
मेरो भिसा आयो कि भनेर सर।
ए, भाइको भिसा कन्फर्म आउँछ। भाइ यस्तो गर, तिमी घर जाऊ, बिदाबारी भएर झोला बोकेर आऊ है।
दुईचोटि बिदा भएर आइसकेँ। घर जाऊ, बिदाबारी भाउ, झोला बोक, फेरि आऊ, फेरि जाऊ, अब त मान्छे हाँस्छ सर।
ल कमेडी फिल्म हो, हाँस्नु परेन। सुन भाइ, तिमी खाडी थोरै न जाँदैछौ, तिमी त अस्ट्रेलिया जाँदैछौ है। अब अस्ट्रेलिया जाने मान्छे एकचोटि बिदाबारी भएर हुन्छ, अब बेर बेर बिदाबारी हुनुपर्छ। जाऊ, अन्तिम पटक बिदाबारी भएर आऊ।
हुन्छ।
कमाइ त मारामार छ है आजकल। कस्ता दिन थिए, कस्ता दिन आइगए। काठमाडौँमा सुरुमा हामी भेटेको बेला ब्रोइलर कुखुराको खुट्टा तान्थ्यौँ नि, जात्तरी 5 रुपियाँका 2 पिस आइजान्थे यार।
अरे अब त्यो दुःखका दिन सम्झिने होइन, अब त त्यो दुःखका दिन गए। अहिले त पैसो टाटा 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 आइरहेछ मसिनबाट झरे जस्तो। तैँले भर्खरै ल्याएको कामबाट नै 10-10 लाख रुपियाँ फाइदा छ। ल हेरौँ, यही उपलक्ष्यमा फेरि खाउँ है, कफी क्यान्सल।
हुन्छ, खाइदिउँला, के धौ भइगयो र।
अनि कि सर यो कफी के गर्ने त?
यस्तो गर, तिमी यो कफीलाई जिउभरि खनाऊ अनि टिकटक बनाऊ। भैँस कसम लास्टै भाइरल हुन्छ।
पूर्वी मोडा भएको दिनभरि घाम लाग्ने यो जग्गा पनि उम्क्यो भने
अरू
अब हजुर हजुर सुन्नु न, म यहाँ अर्को ग्राहक आउनुभयो, उहाँलाई जग्गा देखाउँछु, एकछिनपछि कुरा गरौँ है।
तँलाई दले जसलाई पनि चारपाटे रुमाल जस्तो ठ्याक्कै मिलेको, पूर्वी मोडा भएको, दिनभरि घाम लाग्ने, छोड्नै नमिल्ने, यो त आफन्तलाई दिनुपर्ने जग्गा हो भन्दा ठग्न खोज्छस्? हाँ, मलाई त मुद्दा परेको जग्गा भेटाइदिस्।
अब के भन्छ यस्तो? अनि तपाईँको अगाडि छिमेकीले राम्रो छ भने आयो नि त।
म्याकुरी नक्कली छिमेकी बनाएर तँ दलेलाई त म कहाँ छोड्छु?
अब के गर्नुभयो यस्तो? लौ न हेर्नुहोस्, ममा कसैलाई ठगी खाउँ भन्ने भावनै छैन। म सोझो मान्छे हुँ नि। म हेर्नुहोस् माछा मासु त खान्न, प्योर भेजिटेरियन हुँ म।
प्योर भेजिटेरियन होइन, पाइस भने मान्छेको मासु पनि खान्छस् तैँले। अब हेर्न म्याकुरी तँलाई म के गर्छु, तँलाई के थाहा मेरो रिस कति कडा छ। के गर्न खोजेको तैँले भन् त?
नरम हुनुहोस् हजुर, नरम हुनुहोस्। हेर्नुहोस् दाँत कडा भएर चाँडै झर्छ, जिब्रो नरम भएर मान्छे मरुन्जेलसम्म रहिरहन्छ, त्यसकारण नरम हुन सिक्नुहोस्।
म्याकुरी दलले उल्टै अर्ती उपदेश दिइरहेछ, उल्टै अर्ती उपदेश दिइरहेछ। तँ जस्तो दलेले गर्दा नि यहाँ राम्रो घर जग्गाको काम गर्ने मान्छेलाई पनि शङ्काले हेर्नु परेछ। तँलाई म त्यतिकै कहाँ छोड्छु र, तँलाई म त्यतिकै छोड्दिनँ तँले।
थुक्क जे भन्दा नि भने मलाई हान्नुहोस्, मलाई हान्नुहोस्, हान्नुहोस् मलाई, आया आया मलाई आया आया न्याके म्याके माऱ्यो, भनाइले माऱ्यो आया।
भगवान् मलाई बचाऊ।
ए एकछिन एकछिन, के भयो के भयो, किन खेद्नु भ्याउँछ यो मान्छेलाई?
के को एकछिन हौ, के को एकछिन? यसको त म आँखै ठोकिदिन्छु। यो मान्छे हो मान्छे, यो दले हो दले, यसले मलाई मुद्दा परेको जग्गा भिडाइदियो। यसलाई त म जहाँ भेट्यो त्यहीँ सिधाइदिन्छु म्याकुरी।
सुन्नुहोस्, यो मान्छेलाई सिध्याउनु भयो भनेपछि तपाईँ पनि जेल बस्नुपर्ने हुन्छ। अनि तपाईँ रिल्याक्सको जिन्दगी बिताउन छोडेर जेल बस्नुहुन्छ। सोच्नुहोस्, एकचोटि कुल भइकन सोच्नुहोस्।
हुन त हो, जेल त नजाउँ होला, जेल गयो भनेदेखि बिहे गर्न पाइँदैन। म्याकुरी बिहे गर्न पनि सबै केटीले ह्यान्डसम मात्रै खोज्छन्, म चाहिँ के जन्ती जानलाई मात्रै जन्मेको कि के हो?